को छोरो हो, फेरि पनि म स्मरण गराउन चाहन्छु। हे रूढिग्रस्तहरू, म त रूढिग्रस्त भन्ने गरेको छु, सुध्रिँदैनन्। 2.5 वर्ष करा कराई छ, कान गैँडाको छाला जस्तो बाक्लो त सुन्दैनन्। बामा, यिनीहरूलाई सुधार्न सकिँदैन, यिनीहरू सुध्रिँदैनन् भन्ने चेतना र विवेक आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जागृत भएको छ। विवेकशील समाजमा जागृत चेतनाहरूले जब जागृत समाज निर्माण गर्छ र जागृत समाजमा त्यो दिन यो सत्ताको दुरुपयोग गर्नेहरूको भागाभाग हुन्छ। अन्तिममा भोलि 10 बजे 24 कोटीमा सबै सम्भव रहेसम्म सबै मतदाता भन्छु म त, मतदाता 1 लाख भन्दा बढी मतदाता यो 24 कोटीमा जसरी मत हालेर न्याय गर्नु भएको थियो, जसरी मत हालेर परिवर्तनका लागि आफूले आफ्नो योगदान पुर्याउनु भएको थियो चितवनवासीले, न्यायका लागि, प्रतिशोधपूर्ण व्यवहारका लागि र यो प्रतिशोधका लागि भोलि 24 कोटीमा 10 बजे जम्मा हुनुहुन र प्रतिशोध विरुद्धको यो लडाईँमा सामेल हुनुहुन, सहकारी पीडितको यो आन्दोलनमा सद्भाव र सहयोग गर्नुहुन, चितवनवासी आइदिनु हुन फेरि पनि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर। यिनीहरूले केसम्म भन्न भ्याएका छन्? हामीले भ्रष्ट सरकार मुर्दाबाद भनेको हामीलाई गाली गरेका छन् भन्छ। कस्तो टक्कै कुरा बुझे हामीले भ्रष्टाचारी मुर्दाबाद मात्रै भने हो अहिले होइन र यति भने हो नि। यिनीहरूले कतिसम्म भन्न भ्याएका छन्? तल सडकमा बसेर गाली गरेका छन् भन्छन्। कति सरलकै कुरा बुझ्ने चाहिँ बनाएको छ भ्रष्टहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले। यो जागृत आन्दोलन, यो विवेकको आन्दोलन र यो प्रतिशोधपूर्ण व्यवहारमा विरुद्ध आज तपाईँहरूको सहभागिताका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। घाइते साथीहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यस लगतै हामीले जम्मा 12, 15, 18 जना साथीहरूलाई मात्रै अस्पतालमा भेटेर आएका छौँ। बाँकी साथीहरू कुन हस्पिटलमा हुनुहुन्छ? म र जिल्लाको समन्वयमा हस्पिटल जाँदैछौँ। चितवन थाक्दैन, चितवन थाक्दैन, चितवन थाक्दैन भन्ने सन्देश दिनु छ र यिनीहरूले चाल पाइसकेका छन्। राखेर देखाउन त अरू दिन रवि लामिछानेलाई चितवनमा सक्छौ, सक्दैनौ। अरू दिन राखेर देखाउन त नि चितवनमा सक्दैनौ, सक्दैनन् यिनीहरूले। म आह्वान गर्न चाहन्छु पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्रिय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हिक्मतिला र केही गर्न सक्छौँ भन्ने अभियानमा जोडिएका युवा साथीहरू सम्मिलित यो राष्ट्रिय स्वतन्त्र पार्टी अब आगामी दिन यो प्रतिशोध पूर्ण व्यवहार विरुद्ध आन्दोलित हुँदै तपाईँको भावना आवाजहरू, तपाईँका आवाजहरू सदन बनाउनेछ। बनाउँदै गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फेरि पनि यो प्रतिशोध पूर्ण व्यवहार र अहिलेको राज्यले गरेको यो शैलीको विरुद्धमा एक ढिक्क भएर प्रतिवाद गरिदिनु हुने अपेक्षासहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय घन्टी।
धन्यवाद माननीय सांसद हरि ढकाल। म जिल्ला सभापतिज्यूको सम्बोधन भन्दा अगाडि।